हेलो दर्शकबिन, हाम्रो चाहिँ बालेन सरकार आएपछि एकदमै तीव्र रूपमा देश अगाडि बढिरहेको छ। पुरै देश एकदमै यहाँ यो कालोपत्रेहरू, पुरानो कालोपत्रे यसरी फुटेको थियो, यसलाई चाहिँ पुरै रूपमा फुटाएर अब नयाँ बालेन सरकारले चाहिँ हाम्रो यो अब एकदमै फास्ट ट्र्याक बनाउँदै हुनुहुन्छ होइन। यो काम चाहिँ एकदमै मन परेको छ, सबैजनाले यो कामलाई चाहिँ सबैसम्म पुर्याइदिनु होला। यो चाहिँ एकदमै राम्रो काम गरेको हो, यसलाई चाहिँ हामीले समर्थन गर्नैपर्छ। एकदमै धेरै ठुलो चौडाइ पनि अलि ठुलो चौडाइ बनाएछ जस्तो लाग्दैछ मलाई चाहिँ होइन। के छ कस्तो छ अब यसको विज्ञ टोलीहरूले गर्छन्, हामीले त भुक्ने काम मात्रै हो, यसरी क्यामेरा अगाडि गर्ने हिँड्ने काम मात्रै हो। ल यति भन्दा आजको दुई शब्द यहीँ टुङ्ग्याएँ। साइकलमा ब्रेक रहेनछ अगाडि यस्तो रहेछ, ठिकै छ। यो हाम्रो काल्पनिक भिडियो मात्रै हो, यो भिडियो खास गरेर वास्तविक यो साउथ कोरियाको हो, यो कुनै बालेन सरकारको होइन। यो जे होस् एउटा सन्देश मात्रै जाओस् भन्ने हिसाबले तयार पारेको भिडियो हो।
हाम्रो यस
यस
चाहिँ वारी रहे झन्डै चक्का ठोकियो।
स्ट्रेट अफ हर्मुज जलमार्गको माथिबाट हामी च्यालेन्ज गर्दा इरानतर्फ प्रस्थान हुँदैछौँ दर्शकबिन होइन। हेरिरहेको छु कुन चाहिँ अमेरिकाले ड्रोन हान्दो रहेछ। खुल्ला पारामा हिँड्दैछु अहिले म यो इरानको सहरबाट उत्तरी भागमा जाँदैछु म। यस्तो हो यो खास स्ट्रेट हर्मुज जलमार्ग भनेको। म अगाडिको दृश्य देखाउँछु। ऊ त्यही छ स्ट्रेट अफ जलमार्ग हो। के भन्छ डोनाल्ड ट्रम्पले यो प्रतिबन्ध गरेको ठाउँ यही हो होइन। तर म त चिलमा छु, मलाई त कसैको डर पऱ्यो डोनाल्ड ट्रम्पलाई नै हानिदिन्थेँ। फेरि यो शब्दले फेरि मैले निकै ठुलो बाधा बेहोर्नु पर्ला, सरी यसको लागि। लगभग अब हाम्रो यो स्ट्रेट हर्मुज जलमार्ग पार हुँदैछ। अब थोरै मात्र बाँकी छ। दर्शकबिन, म यो कोरियाको छल्लानाम्दोमा आज साइकल यात्रामा निस्केको छु। यो निकै उकालो भएको हुनाले मैले चाहिँ अब यो डाँडा कटाउन सकिनँ, निकै नै ओह्रालो थियो, त्यही भएर हिँडेर लग्दैछु, थाकेको छु। अहिले एकछिन माछा मार्ने पनि इच्छा छ, गनेउला खोज्दा खोज्दै नभेटेर यहाँ त अब गनेउला पनि पसलमै किन्नुपर्छ। नेपालमा त अब त्यो कोदालोले खनेर दुई चारवटा गनेउला भेटिन्थ्यो, अब किन्नुपर्छ, पाइँदैन। हो हाम्रो साथी उहाँ हुनुहुन्छ। ल
नमस्कार श्रोता मित्र।
बाँकी अर्को भिडियोमा। आहा, त्यो ब्रेक हो। आम्मा, यत्रो ब्रेक हानेर पनि यार, हाइड्रोलिक ब्रेक हो गाइज, हाइड्रोलिक। अब डिजलबाट चल्ने साइकल हो, अलि धेरै भ्याभ्या गर्छ यो। यस्तै छ जिन्दगानी। स्ट्रेट अफ हर्मुज जलमार्ग। आजको यात्रा निकै राम्रो भइरहेछ हाम्रो, कस्तो दामी भइरहेछ आजको, टक्क बसेर होइन। अब तर माछा मार्नु त यता राम्रो रहेछ नि, मन फुरुङ्ग भएको छ आजको दिन त यार। वाह, हेर्दै गर्नु होला दर्शक, विदेशको राम्रो राम्रो सिनहरू चाहिँ मैले तपाईँहरूलाई देखाउने गरे हुन्छ। तपाईँहरूलाई के कस्तो राम्रो लाग्छ भन्ने कुरा, त्यो कुरा चाहिँ अब तपाईँहरूले कमेन्टमा भनिदिनु होला होइन। अब यो यहाँसम्म जान्छु, यहाँबाट अलि रिस्क छ, धेरै पर त जान सक्दिनँ होइन। जे होस् हो, यी थाकियो। पुरै औद्योगिक एरियाहरू छ यता वरिपरि। यहाँ यो खास मेन गरेर यो जहाजहरूको लागि यो रुट बनाइएको हो। उतातिर धेरै औद्योगिक एरियाहरू छ, त्यो सबै त्यो होइन औद्योगिक एरिया हो। यसलाई चाहिँ इरानको स्ट्रेट अफ हर्मुजसँग पनि जोड्न सकिन्छ। यो धेरै यात्रा गर्नुपर्छ, निकै डिस्टेन्स छ वहाँसम्म पुग्नको लागि, तर गाह्रो छ। यहाँ प्राय फिसिङ गर्नेहरू चाहिँ धेरै आइराखेका हुन्छन्, प्राय फिसिङ स्पट नै हो खास विशेष गरेर। सटरडे एन्ड सन्डेको भाइब्समा चाहिँ यिनीहरूले अब कोरियनहरूले चाहिँ नाक्सी भन्ने गर्दछ। यिनीहरूले अब प्रायः यिनीहरू घरमा बस्दैन, घरमा खाना पनि कम खान्छन्। घरमा खाना पकाउँदा यिनीहरूलाई बढी कस्ट महँगो पर्न जान्छ, त्योभन्दा बाहिर किनेर खानु चाहिँ यिनीहरूलाई एकदमै राम्रो हुन्छ। त्यही भएर सटरडे एन्ड सन्डेको भाइब्स यिनीहरूले अलग्गै मुड बनाउँछन्। त्यसै गरेर हामीलाई पनि उनीहरूको देखोसेको भएर हामीले पनि आजभोलि त्यस्तै त्यस्तै किसिमको वातावरण सिकेर हामीलाई पनि आजभोलि यो सटरडे र सन्डेको बिदा भयो भने अब कोठामा बस्न मन नलाग्ने होइन, बाहिर बाहिरै घुम्ने, बाहिरै खाने, त्यस्तो हुनु बरु राम्रो लाग्छ होइन। जस स्ट्रेसहरू पनि लेस हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ जति सक्दो बाहिर चाहिँ घुम्नु चाहिँ राम्रो हुँदो रहेछ होइन। अब अस्ति यहाँ अब गोहीहरू पनि आएको थियो, अब त्यो बेला हामीले टाढैबाट देख्यौँ, आज चाहिँ छैन त्यो गोही। त्यो दिन हामीले भिडियो खिच्न पाइएन। ठिकै छ, अब कोही दिन अझै फेरि मौका मिल्यो भने फेरि त्यस्ता दृश्यहरू म लिएर आउँछु। अब हामी यहाँबाट चाहिँ अब अर्को प्रस्थानतिर लाग्नेछौँ। विशेष गरेर आज हाम्रो खास अर्को अब ठुलो माछा पार्ने, योभन्दा अघिल्लो हप्ता पनि तपाईँहरूले हेर्नुभएको होला, हामीले फिसिङ गरेका थियौँ, एउटा पनि माछा परेको थिएन। त्यसले गर्दाखेरि हामी आज फेरि ट्राई अगेन भन्ने एकचोटि हाम्रो एउटा लक्ष्य हो। हेर्दै गर्नुहोला, धन्यवाद। अब फेरि यहाँबाट निस्किहाल्छौँ हामी, धन्यवाद।
डुलाउने नै होइन, अनि यिनीहरूको पेसा हो यो।
हामीलाई पनि लैजाऊ न भनेको लगेन यार।
हामीलाई सेकेन्ड लटमा लान्छ अरे।
अब हाम्रो पालो यसपछि अब एकछिन वेट गरेर बस्छौँ। उस माछा त यस्तो पो आयो त यार।
घुमेर जान मिल्छ अरे त।
स्ट्रेट अफ हर्मुज जलमार्ग हुँदै दक्षिण कोरियाबाट इरानतर्फ प्रस्थान हुँदैछ टोली। अब दुःख निकै गरिँदैछ, माछा अहिलेसम्म एउटा परेको छैन। यात्रा मेरो एक महिना भइसक्यो माछा मार्ने, एउटा माछा मरेको छैन, तर हार खाएको छैन मैले। माछा त म मारेरै छु, एउटा माछा परे पुग्यो क्या मलाई। ए बल्छी तिनवटा बल्छी छ होइन, तिन तिनवटा ठाउँमा बल्छी छोडेर जान्छु, तर पर्दै पर्दैन, एक दिन अवश्य पर्छ। हामी सिपमा माछा मार्न हिँड्नेछौँ। यहाँ सिपबाट अलि सिपको यात्रा गर्नेछौँ। यहाँ चाहिँ माछा नपरेको अवस्था भएर एकदमै खल्लो लाग्यो होइन। यहाँबाट जाने हो। सरी, यहाँबाट जाने, सिपमा जाने हो। अब हामी लगभग यहाँबाट झन्डै झन्डै 100-200 मिटर, ए 200 किलोमिटर टाढा जति गएर त्यहाँ गएर चाहिँ हामी माछा मार्नेछौँ है। पानीले निकै हल्लाइरहेको रहेछ यहाँ त। अलि यहाँ खतरा खतरा पनि छ, यस्तो छ। यो ड्राइभिङ गर्नेलाई चाहिँ यहाँ छ ड्राइभिङ गर्ने, अहिले आउनुहुन्छ चट्टै यहाँ बस्ने होइन। यसरी टाढा टाढा निकै टाढासम्म पुगेर हामी अब यो लगभग हाम्रो यो आज भोलि 2 दिनको यात्रा हुनेछ। दिउँसो राति सबै कुरा यहीँ खाने यहीँ सुत्ने कुरा हुन्छ। हामी अब एकदम लामो यात्रामा निस्किसकेका छौँ। सोमबार मात्रै काममा फर्किने गरेर आउने हो। अब टोली अहिले उता मार्दैछ, अब हामी तयारी अवस्थामा छौँ, यहाँबाट निस्किने हो। अब हेर्दै गर्नु होला, माछा नपरेको अवस्था छ, एकदम बेजोग छ। हावा चलेर अलि आवाज स्पष्ट आएको छैन होला। तपाईँहरूलाई कस्तो भिडियो लागिरहेछ होइन, हामीहरूले बनाएको त्यति आवाज क्लियर नआए पनि ठिकै छ। यो चाहिँ हाल अहिले दक्षिण कोरियाको यो फ्याल्दो भन्ने यो समुद्र यहाँबाट सुरु हुन्छ। पुरै समुद्र चाहिँ होइन यो, हामी समुद्र यहाँबाट सुरु हुन्छ। अब लगभग हिँड्ने तयारीमा छौँ हामी सबैजना आउँदै हुनुहुन्छ। ए यसमा त बल्छी ठिकठाक रहेछ यार, तर यसलाई निकाल्न सके त राम्रो हुन्थ्यो। यसरी तपाईँहरूलाई देखाउन चाहन्छु। अब यो चाहिँ हाम्रो सुरु भइसकेको छ, हामीले सेट गरिसकेका छौँ होइन। अब यसमा गनेउला हालेर झ्याममा हालेर अब अहिले माछा निकालेको भिडियो लिएर आउँछु। यो चाहिँ माछाको चारो हो है, यसलाई चाहिँ बल्छीमा हालेर टक्क पारेर अब टक्क माछाले खान आयो भनेपछि त्यसलाई फसाएर निकाल्ने हो। यो त हामीले पनि खान मिल्छ। कप्प चारवटा बल्छी छ। अब म कति टाढा हान्छु, आतेरी। अब यसलाई यस्तो होइन, अब यसलाई लक लगाइदिने, पारेर तेलमा तारेर पिरो अचार चटनी बनाएर तारेर यसलाई मजाले अब साँझ खानुपर्छ। पऱ्यो क्या हो, ठुलै पऱ्यो जस्तो छ, लगै ल ठुलै पऱ्यो जस्तो छ यार। त ठुलै माछा परेको छ भने यी भाँचिनै आँटिसक्यो। परेको छ यार, तान्नै सकिरहेको छैन यार। ए फेरि यार, एस होइन पुरै अल्झियो गाइज यार। है मरिया फायो यार, टाउको दुख्ने भयो यार। एक घन्टा यही खुलाउन लाग्छ होला। मेरो माछा कति बेला मर्ने हो कुन्नी। सुई स्वाट हो माछा त।
अहिले पानी फोन आयो नि त
अब माछा मार्दा मार्दै हाम्रो यो ब्रेक टाइम भएको छ। माछा अहिलेसम्म एउटा परेको छैन।
दर्शकबिन,
दर्शकबिन
कार्यक्रम श्रोता मित्रहरू,
नेपालबाट हाम्रो उता दाइले ल्याउनु भएको छ मकै चाउचाउ भटमास भुटेर। एकछिन हाम्रो ब्रेक टाइम छ।
कार्यक्रम श्रोता मित्रहरू,
पानीको बोतल सोतल लिएर आएको छौँ उता जुस सुस।
यहाँ खै बिसको अब त के गर्नु, आधी त तर खाते हजुर, काट्नु त भएन।
एक 5 केजीको माछा पार्दै भगवान्, सबैलाई एउटा एउटा माछा परे पनि त भइहाल्थ्यो के। घुमाउनु पर्यो, परर भागिहाल्छ पछि। ल ठुलै हुनुपर्छ है, ठुलै हुनुपर्छ है दाइ। नजिक आइपुगेको छ, नजिक आइपुगेको छ, नजिक आइपुगेको छ है। ल है ठुलै हुनुपर्छ है, ठुलै हुनुपर्छ है। ठ्यासै भयो त लास्टमा त दाइ। यता हेर्नु त, हामी सिपमा एकछिनमा अब हिँडिहाल्छौँ होइन। राति अब हावा लाग्छ, अब कानमा लगाउनु पर्छ यो, त्यही भएर अब बोट, यो बोट चाहिँ म आफै चलाउने हो। यसको अब चलाउने चाहिँ मै हो। एकछिनमा अब गइहाल्ने हो। यो चाहिँ ह्यान्डल भयो सबै कुरा। यहाँ चाहिँ अब रेस दिनु, रेसहरू देखाउँछ कतिको स्पिडमा कुदिरहेछ भन्ने कुरा। यहाँ अन अफ अप डाउन भन्ने सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यो ब्रेक सेरेक अप डाउन गरेर अब राइट लेफ्ट यो मोड्नको लागि यो हो होइन। अब कोही बेला अब यो माछा पऱ्यो भने यहीँ काटेर खाने हो होइन। यहीँ अब मोबाइल सोबाइल चार्ज लगाउनलाई सबै कुरा व्यवस्थित छ यहाँ होइन। यो चाहिँ बसेर चलाउन मिल्दैन होइन, यसरी यतै उभिने हो, यता उभिने, बस अगाडि हेर्ने, यहाँबाट चट्ट अगाडि हेर्ने उता होइन। अनि यहाँ तल दुई हात लगाउने, यसरी तल दुई हात लगाउने, एक हातले चाहिँ यसलाई कन्ट्रोल गर्ने हो।
अनि अर्को दायाँ हातले, जुन हातले मैले क्यामेरा समातेको छु त्यो हातले चाहिँ यसलाई चाहिँ चलाउनु मेन भूमिका भनेको यसको हुन्छ। यो चाहिँ खालि अलि दायाँ बायाँ मात्रै गर्ने हुन्छ, स्पिड घटाउने बढाउने चाहिँ यो हो। निकै नै स्पिड कुद्छ, लगभग गाडीको भन्दा अझै बढी भनौँ न 150सम्मको स्पिडमा कुद्छ। होइन, यो त अझै बढी कुद्छ होला, अझै बढी कुद्छ। हाम्रो यात्रा अब यही पुलदेखि सुरु हुनेछ। अब सुरु गर्नेछौँ, ढिला नगरिकन तपाईँहरू हेर्दै गर्नु होला। एकछिन अब जाम है, बसौँ है, बसौँ। अब हिँड्नुपर्छ, गाडी हिँड्न थालिसक्यो, छिटो आम। हामी चाहिँ अब विशेष गरेर अब यो माछा फिसिङ गर्ने हिसाबले आएको होइन। तपाईँहरू वान एसटी नेपाल च्यानलमा जोडिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, तपाईँहरू जोडिनु होला, सेयर गरिदिनु होला होइन। कस्तो लागिरहेको छ मेरो भिडियोहरू, कतिको फलो गरिराख्नु भएको छ तपाईँहरूले, कतिको हेरिरहनु भएको छ, सबैजनाले माया गरेर। र देश विदेश कुन देशदेखि हेर्दै हुनुहुन्छ, स्पेसली कोरियामा हुने साथीहरूले चाहिँ विशेष कमेन्ट गरिदिनु होला, किनभने उहाँहरूको र मेरो चाहिँ एकदमै जीवनशैली एकदमै मिल्दो छ होइन। उनीहरूले पनि एकदमै दुःख गरिरहेछ, मैले पनि एकदमै धेरै दुःख गरेको छु। यहाँ चाहिँ कोरियामा चाहिँ एकदमै सोचेभन्दा धेरै एकदमै हार्ड भनौँ न, एकदम हार्ड काम नै भएर सबैजनाको दुःखहरू एकदम एकअर्काले चाहिँ अब बुझिरहेको हुन्छौँ। त्यही भएर प्रायः हामीहरूको चाहिँ शनिबार र यो आइतबार चाहिँ 2 दिन छुट्टी हुने भएकोले अब हामी चाहिँ यसरी माछा मार्ने निस्किन्छौँ, कहिले फुटबल खेल्न, कहिले माछा मार्न, कहिले पहाड चढ्न होइन, कहिले चाहिँ केबुल कारहरू चढ्न। जे होस् हामी यो बिदाहरूको दिन चाहिँ खाली छोड्दैनौँ, हामी घुम्ने मात्रै हुन्छ हाम्रो। यो जो लगभग कोरियाको झन्डै झन्डै आधी कोरिया जति हामी घुमिसकेका छौँ। अझै मेरो अझै 2 वर्षको भिसा कार्यकाल अझै बाँकी छ। अब मेरो एउटा छेजुदो जाने उद्देश्य छ। हामी यहीँबाट अब छेजुदो जानेछौँ केही दिनमा। हजुर। ए हाम्रो दाइहरू एकदमै रमाउनुहुन्छ। यस्तो छ दर्शकबिन। अब यसलाई यहीँ राखेर एकछिन अब बिरामीको कुरुवा भए जस्तै यहाँ बस्नु पर्यो।
आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर्न मनमा, तिम्रो मन।
निराश भएर फर्किनु पर्ने अवस्था आएको छ। यस्तो हुलिया बनाएर आइयो, अब लास्टमा बल्छी अल्छी सबै उतै छोडेर अब हिँड्ने दिन आयो यार। 1 घन्टापछि आउने, अब माछा नपरेर निराश भइएको छ अहिले। एकछिन आराम गर्ने। हल्का यो मौसम चाहिँ अलि बादल लाग्नु पर्ने रहेछ, घाम भयो भने चाहिँ माछा नपर्ने रहेछ। त्यही भएर एकछिन आधी घन्टा 1 घन्टा जति कुर्ने भनेर अब यहाँ एकछिन नदीको छेउ किनारमा यसो अब खानेकुराहरू खाँदै यसो रेस्ट गर्दै एकछिनमा फेरि हामी जानेछौँ। धैर्य गर्नु होला, नआत्तिनु होला, अहिले पक्कै पनि माछा मर्नेछन्।
को जान्छ अनि
यो अन्डा त यार पुरै के भएको यस्तो, यो
सवारी साधन
बिग्रेको गाडी जस्तो यार।
पुरै तातो थिएन क्या यार।
लो म्यान, लो म्यान, हाम्रो यो चाउमिन बन्दैछ। चाउमिन
ल यस्तो छ है पारा।
हजुर
चाउमिन
पारा।
साउजी 20को चाउमिन मलाई पनि है।
हुन्छ, यहाँ 1000को छ, बाँडेर बिबिसको कसलाई?
ल
ए खन्बे
रातै पिरै छ त यार।
खन्बे हात्तीदा।
ल सिकिर दाइ।
लड्दैन नि।
दर्शकबिन माफ गर्नुहोला, आज माछा नपरेको अवस्था। जिन्दगीमा पहिलोचोटि माछा नमारी फर्केको दिन आज नै हो। यत्रो बल्छी, यत्रो धेरै धेरै सामानहरू ल्याइयो, धेरै खर्च गरियो, तर एउटा पनि माछा नपरेर फर्किनु परेको छ। निराश भएर जानु परेको छ। तपाईँहरूलाई पनि निराश लाग्यो होला, माफ गर्नु होला मलाई होइन। अर्कोचोटि चाहिँ म पक्कै चाहिँ मारेको एउटा भिडियो ल्याएर आउँछु। यसपालि यस्तै भयो, मौसमले गर्दा पनि हो कि क्या, अलि हावा चलेर पानी धेरै हल्लिएर चाहिँ माछाहरू भाग्यो, यताउति भाग्यो। त्यही भएर चाहिँ अब फर्किन लागेको, हामी पनि निराश भएको छौँ। अब ठिकै छ, जे हुनु भइहाल्यो। अब गएर अब फुटबल खेलिन्छ, एकछिन रमाइलो गरिन्छ, ठिकै छ। अब भएर फर्किँदैछौँ, माछा नपरेको हुनाले अब काँधमा हालेर जाने हो। यो झोला सोला, ओहो बल्छीले त यार यहाँ घोच्यो, छ्याक बन्योला रहेछ। अब लाग्छु, माछा नपरेर के गर्नु, यस्तै एउटा माछा पनि देखाउन पाइएन तपाईँहरूलाई। आत्तेरी यार, निकै नै दुखी छु। अब ठिकै छ, माछा एक न एक दिन परिहाल्छ। जिन्दगीमा स्वास्थ्य सबभन्दा ठुलो कुरा हो होइन। जिन्दगी छ त सबै छ होइन, केही कुराहरू जिन्दगीमा पाइँदैन, सबै कुरा सोचे जस्तो हुँदैन जिन्दगी। धेरै कुराहरू उतार चढाव हुन्छ जिन्दगीमा, कहिले खुसी कहिले दुखी भन्ने कुरा यस्तै हो होइन। अब ठिकै छ त्यो। है यहाँ त लेदै लेदो छ त, अय्या झन्नै यार आधी खुट्टा गयो। अच्छा हेत्तेरी बालुवै बालुवा लाग्यो। दर्शकबिन ठिकै छ, अब केही छैन। तपाईँहरूले माया गरिदिनु भएको छ, माछा नपरे केही छैन। अनेस्टी नेपाल च्यानलले हौसला राख्नु होला। अब सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबै कुराहरू अब तपाईँहरूको हातमा हो। अनेस्टी नेपालमा जोडिँदै गर्नु होला तपाईँहरू। मेरा चिनेका नचिनेका साथीहरू सबै अब चिनजानमा आउनु होला सबैजनाहरू। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याएँ। हवस् त, नमस्ते, धन्यवाद,